सर, यहाँलाई सान टेलिभिजनमा स्वागत छ।
हजुर, हस्, धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ वीरेन्द्र प्रकाश श्रेष्ठ। उहाँ शिक्षा क्षेत्रको विज्ञ हुनुहुन्छ र खास गरी उहाँ यो प्रारम्भिक बाल शिक्षाको बारेमा विशेष विज्ञ हुनुहुन्छ। आज हामी त्यो उहाँसँग यो प्रारम्भिक बाल शिक्षाको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र उहाँ एक्सपोडेल पब्लिक स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ र त्यसको संस्थापक हुनुहुन्छ, सञ्चालन गरिरहनु भएको छ, धेरै विद्यार्थीहरूलाई पढाइरहनु भएको छ, अनाथ नसक्नेहरूलाई सहयोग पनि गरिरहनु भएको छ। यी विषयमा पनि समेटेर हामी कुराकानी गर्नेछौँ। वीरेन्द्र सर, हामीले कुराकानी सुरु गरौँ प्रारम्भिक बाल शिक्षाकै सेरोफेरोमा रहेर। प्रारम्भिक शिक्षा र पूर्व प्राथमिक शिक्षा भन्नाले कसरी बुझ्ने?
प्रारम्भिक शिक्षा भनेको 0 to 5 इयर्सलाई भन्छ। 5 इयर्ससम्मको बच्चाहरूलाई चाहिँ प्रारम्भिक शिक्षा भन्छ।
हजुर
पूर्व शिक्षा भनेको चाहिँ पूर्व प्राथमिक, पूर्व शिक्षा भन्नाले चाहिँ अहिले 3 वर्षदेखिको बच्चाहरूलाई लिन्छ।
हजुर हजुर
त्यो फरक त्यही हो। एकदमै अननोन जन्मिँदादेखिकोलाई चाहिँ गर्ने चाहिँ काम हो प्रारम्भिक शिक्षा।
हजुर। जस्तो हाम्रो देशमा शिक्षाको बारेमा धेरै बहस छलफल भए पनि प्रारम्भिक शिक्षा अर्थात् त्यो जुन 4 वर्षभन्दा अगाडि नै दिनुपर्ने शिक्षा जुन छ त्यसको बारेमा कमै छलफल हुने गर्छ। जुन उमेर, जुन शिक्षा भनेको नागरिकको एउटा जीवनको आधारशिलाको सुरुवाती चरण हो, त्यसबारेमा पर्याप्त छलफल भएको पाइँदैन। यो विषयलाई यहाँले कसरी लिनुभएको छ?
अब यो कस्तो छ भने हजुर, विडम्बना नै यही छ। हामीले यो प्रारम्भिक शिक्षा भनेको भर्खर भर्खर नै हाम्रो नेपालमा चाहिँ लागू भइरहेको छ। अब पहिला त यहाँ 500 रुपियाँ शिक्षकलाई दिएर एउटा बच्चालाई यसो राखौँ भन्ने हिसाबमा मात्र थियो। जसरी एउटा घर बनाउँदाखेरि डिपिसीको एकदमै जरुरी हुन्छ। डिपिसी जति बलियो बनायो त्यति चाहिँ हामी माथि जान सक्छौँ, बलियो हुन्छ भन्ने हो। हाम्रो के छ भने एकैचोटि 6 वर्षदेखि 6 वर्ष भएपछि 1 क्लास भनेर भन्थ्यो। अब अहिले 3 वर्ष भएपछि चाहिँ प्री प्राइमरी भन्न थाल्यो। तर त्यो प्रारम्भिक शिक्षा जहाँ हाम्रो कमजोर छ त्यो भएपछि त माथि हाम्रो स्टुडेन्टहरू कमजोर हुँदै जान्छ नि त, हाम्रो जगै बिग्रियो नि त।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यो प्रारम्भिक शिक्षा भनेको आमाको गर्भमा हुँदाखेरि नै राज्यले त्यो गर्भवती आमाप्रति चाहिँ सेक्युरिटी दिनुपर्छ, बच्चाको पालन पोषण, उसलाई खान ओर्न पुग्नेहरू इत्यादि कुराहरू दिनुपर्छ, अनि त्यहाँबाट सुरु हुन्छ। तर हाम्रोमा त केही छैन, बाल शिक्षा बाल अधिकार भन्यो केही छैन।
हजुर हजुर
अहिले सामान्य प्रसुति गृहमा चाहिँ जन्मिएको बच्चालाई चाहिँ केही हदसम्म केही पैसा दिन्छ भन्ने सुनेको मात्रै छु।
हजुर
त्यसले गर्दाखेरि त्यो गर्भमा भएको आमाको लालन पालन र पोषण भइसकेपछि जन्मिने बच्चा निरोगी हुन्छ।
हजुर
त्यो निरोगी भइसकेपछि त्यहाँ पालन पोषण गर्दै गर्दाखेरि जे आफ्नो जन्म दिने आमाले सिकाउँदै जानुहुन्छ त्यो चाहिँ प्रारम्भिक शिक्षा हो।
हजुर
पहिलो शिक्षा त घर परिवारै हो, पहिलो गुरु भनेको आमा बा नै हो, त्यसपछिको अन्य हो।
हजुर
त्यस कारणले अहिले वर्ल्डमा चाहिँ कस्तो छ भन्नु होला भने म एउटा एजुकेसन इन्टरनेसनल यो विश्व शिक्षक महासङ्घको यो ECA सम्बन्धीको एसियाको प्रतिनिधि सदस्य भएर पनि मैले एउटा ब्रसेल्समा बसेर काम गर्ने मौका पाएँ। त्यसले के देखाउँछ भने हामीले यो प्रारम्भिक शिक्षा बालबालिकाको लिनलाई पहिला चाहिँ आमा बाहरूलाई शिक्षित बनाउनुपर्छ, उहाँहरूलाई ओरिएन्टेसन दिनुपर्छ, उहाँहरूलाई अवेर गराउनुपर्छ, बच्चाको बारेमा के खान दिनुपर्छ, के लाउनु दिनुपर्छ, के सिकाउनु पर्छ भन्ने कुरा आमा बुवालाई परिवारलाई चाहिँ त्यो जानकारी दिएपछि त्यो बच्चालाई उहाँहरूले त्यसरी टेक केयर गरिदिनु भयो भने अनि स्कुलमा प्रवेश गर्दाखेरि दिइने शिक्षा जुन हो त्यो अति नै महत्त्वपूर्ण हुन्छ। र त्यो हाम्रो नेपालमा भर्खर भर्खर प्रवेश गरिरहेको छ र कोही मन्टेश्वरीको नामबाट गरिरहेको छ, कोही अब बाल शिक्षा, प्रारम्भिक बाल शिक्षा भनेर राज्यले गरेको छ। त्यो कुरा चाहिँ भइदियो भने राम्रो हुन्छ भन्ने कुरा हो।
हजुर।
जस्तो अब आमा बुबा अभिभावक पनि सचेत हुनुपर्नेमा अहिले त जसले पढाउनुहुन्छ नि, जो मन्टेश्वरीमा पढाउनुहुन्छ वा प्रारम्भिक शिक्षा जसले आधारभूत शिक्षा दिइरहनु भएको छ, उहाँहरू नै कति त्यस विषयमा जान्ने हुनुहुन्छ, बच्चाको मनोविज्ञानदेखि सबै कुरा, पोषण तत्त्वदेखि ती सबैमा सबभन्दा जान्ने मान्छे त त्यहाँ हुनुपर्ने नि, होइन र? तर अब त्यो क्षेत्रमा हाम्रो दक्ष जनशक्ति कति छ, राज्यले यसमा कति सोचेको छ, शिक्षा क्षेत्रले कति सोचेको छ?
एक्ज्याक्टली हो, यही कुरा हो राज्यले हेर्नुपर्ने।
हजुर
जब हाम्रो देशको स्थिति हेर्दाखेरि आमा बाबाहरू एजुकेट हुनुहुन्न, उहाँलाई त्यो कुरो थाहा छैन।
हजुर हजुर
तर अहिले मन्टेश्वरीको नाममा त्यहाँ विज्ञ छ कि छैन, त्यहाँ पोषणयुक्त खानेकुराको व्यवस्था छ कि छैन, उसलाई हेल्थ केयर गर्ने मान्छे छ कि छैन, उसलाई मनोरञ्जन दिने मान्छेहरू टेक्निकल्ली त्यो छ कि छैन, यी कुराको विज्ञता छ भने त्यो मन्टेश्वरीको नामबाट होस् या प्रारम्भिक बाल शिक्षाको नामबाट होस् त्यो राम्रो हुन्छ।
हजुर हजुर हजुर
तर यहाँ के छ भने मन्टेश्वरी भने चाहिँ इङ्ग्लिस बोलिदिएको छ, खेल्ने ठाउँहरू ग्राउन्डमा टन्न राखिदिएको छ, that's all.
हजुर
त्यस कारणले त्यसले मात्रै प्रारम्भिक बाल शिक्षाको जग निर्माण हुन सक्दैन।
हजुर हजुर। अझ कतिपय ठाउँमा त प्रतिस्पर्धै गराएको पनि देखिन्छ, त्यो ठाउँमा पनि होइन, कतिपयमा त परीक्षा लिएर भर्ना गर्ने गरेका पाइन्छ। त्यसले गर्दा त्यो बालकको मनोविज्ञानमा कस्तो असर पर्छ र कैयौँ फेरि मन्टेश्वरीहरूको इन्भाइरोमेन्ट जुन हो त्यो बच्चा अनुकूल छ कि छैन, स्वस्थ छ कि छैन, त्यहाँ खाने खेल्ने ठाउँहरू सबै वातावरणहरू, त्यहाँ बोलिने भाषा संस्कृतिहरू सबै ती कुरामा ख्याल गर्नुपर्ने, त्यसमा कतिको ख्याल भएको र ध्यान पुऱ्याएको देख्नुहुन्छ यहाँले?
त्यो चाहिँ राज्यले ख्याल पुर्याएको छैन।
हजुर
अहिले जस्तो स्थानीय सरकारलाई जिम्मा दिएको छ, पूर्व यो प्रारम्भिक बाल शिक्षाहरू चाहिँ वडाबाट स्वीकृति लिनुपर्ने भनेको छ। अब तर स्वीकृति दिनु मात्रै राज्यको दायित्व पुरा हुँदैन। त्यो ठाउँमा गएर यी कुरा जुन अहिले मैले व्यक्त गरेको कुराहरू ठिक छ कि छैन त्यो हेरिनुपर्छ। बच्चालाई शिक्षा दिने तरिका के हो, कस्तो हो, बच्चालाई टर्चर दिएर हुँदैन। जुन मन्टेश्वरीमा बच्चा चाहिँ घरबाट जाने बेलामा मलाई छिटो स्कुल पुर्याइदिनुहोस् भन्नु थाल्छ र छिटो जान्छु भन्छ, त्यो मन्टेश्वरीको चाहिँ केही हदसम्म त्यो राम्रो भन्न सकिन्छ। तर बच्चाहरूलाई अब आमा बाबु जागिरे काममा व्यस्त हुने, बच्चालाई त्यहाँसम्म पुर्याइदिएदेखि दिनभरि हेर्नुहुन्छ, 2-4 हजार रुपियाँ बरु तिरौँला भन्ने मात्रै भावनाले पनि गार्जेनहरूले त्यहाँ पुर्याउनु भएको छ। र मन्टेश्वरी खोल्ने नाममा पनि बच्चाहरू कलेक्सन गरेर रुम दिने हिसाबमा मात्रै पनि गरेको छ। त्यो प्रारम्भिक बाल शिक्षाको उद्देश्य होइन।
हजुर
त्यस कारणले चाहिँ अहिले राज्यले हेर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ, त्यहाँ विज्ञता भएको मान्छे छ कि छैन। अब यो देशमा डक्टरको सर्टिफिकेट नै नभइकन डक्टर भएर गर्ने पनि छ, पाइलटको सर्टिफिकेट किन्वा भएर पनि पाइलट भएर चलाइराखेको छ र यसले गर्दाखेरि चाहिँ नराम्रो विकृतिहरू फैलिरहेको छ, जहाँ चाहिँ दुःखदायी घटनाहरू भइरहेको छ। भने त्यो मन्टेश्वरी भने त एजुकेसन हो, त्यो एजुकेसनमा चाहिँ विज्ञता छ कि छैन त्यो चाहिँ हेर्नै पर्छ र त्यो अनुसार गरेको छ भने चाहिँ राम्रो छ।
हजुर।
तर हाम्रो देशमा अहिले त्यस्तो राम्रोसँग मोनिटरिङ गरेको अवस्था छैन।
अब सरकारले अहिले सबैका लागि शिक्षा भन्छ, अब व्यावहारिक रूपमा सबैलाई शिक्षाको पहुँच भएको छ कि छैन? अझ तल्लो स्तरमा त खाजा दिने पनि भन्छ, अब त्यो खाजा जुन दिएको छ त्यो अब त्यो पर्याप्त छ छैन, अब त्यहाँ दरबन्दी नदिने 60 रुपियाँ खाजा दिएर मात्रै हुन्छ कि हुन्न, त्यो तर्फ के छ अवस्था?
यो त अब हाम्रो धेरै गहिरेर हेर्नुपर्छ है सर।
हजुर
अब खाजा दियो, के दियो?
हजुर
बिस्कुट र पानी पनि खाजा हो।
हजुर
अब एउटा चना यसरी दिएर भुटेर दिए पनि खाजा हो। तर 60 रुपियाँले के खाजा दिने? बच्चालाई समयअनुसारको फलफुलहरू दिएको छ कि छैन, उसलाई पौष्टिक तत्त्व पुग्छ कि पुग्दैन, अनि त्यो खानेकुरा अर्ग्यानिक हो कि होइन।
हजुर हजुर
अब यहाँ दोकानमाहरूमा सबैजना डेट एक्सपायर भएको कुराहरू भेटिरहेछ, हामी त न्युज पढेर थाहा पाउने हो। अब बच्चालाई त्यो खाने नाममा भ्रष्टाचार भइरहेको छ।
हजुर
अब त्यो कति ठाउँमा यति पैसा दिने भनेको छ, राज्यले नदिएको कुरा पनि छ। कसरी पुर्याउने, कहाँबाट हेर्ने? त्यसैले गर्दा दिनु राम्रो हो, सरकारले गर्नु खोजेको काम ठिक हो, तर सरकारले मोनिटरिङ नगर्दा र ऊ अपडेट नभएको कारणले गर्दाखेरि यो उही गरिस गरे भन्नेमा मात्रै सीमित छ।
जस्तो अब शिक्षकहरूको दरबन्दी कति छ त त्यहाँ? अब कतिपय त स्थानीय तहहरूलाई, पालिकाहरूलाई आफै राख भनेर भने पनि अवस्था छ सरकारीतिर। अब उनीहरूले पैसा दिएर शिक्षकलाई राख्न पनि नसक्ने, अत्यन्त न्यून तलबमा राख्नुपर्ने, पर्याप्त दरबन्दी नहुने त्यस्तो पनि समस्या छ भनेर आइरहेको छ। वास्तविकता के हो?
यो वास्तविकता नै हो। जस्तो हजुरहरूले अहिले भर्खर 2081 को एसईई रिजल्टहरू हेर्नुभयो होला, सुन्नुभयो होला, कतिपय स्कुलमा जिरो छ।
हजुर
त्यो के भएर भयो भन्दाखेरि साइन्स टिचर, म्याथ टिचर नभइकन उसले वर्ष दिन बिताएको छ।
हजुर
काहीँ किताब पाठ्यपुस्तक नपुगिकन पनि बिताएको छ। कसरी पास गर्ने त?
हजुर
हामीले कुनै पनि चिज, मलाई आँप खानु मन लाग्यो भने मैले आँपको बोट रोप्नुपर्छ र त्यसलाई हेरचाह गर्नुपर्छ।
हजुर
जबकि हामी चाहिँ 100% चाहिँ पास होस् भन्ने कुरो हेर्ने हो भने राज्यले पाठ्यपुस्तक समयमा पुर्याइदिनु पर्यो, शिक्षक अभाइलेबल गर्नु पर्यो, त्यो पनि क्वालिफाइड, त्यो राजनीतिक कर्मीहरूको झोले भएर नियुक्ति भएको टिचर हुनु हुँदैन, क्वालिफाइड शिक्षक हुनुपर्छ।
हजुर हजुर
त्यो भयो भने बच्चाहरूको पढ्ने वातावरण चाहिँ अवेरनेस प्रोग्रामहरू चाहिँ स्कुलले, विद्यालयले गर्नुपर्छ। त्यति भयो भने हाम्रो बच्चा बिग्रिने सम्भावनै हुँदैन।
हजुर
त्यसकारण यो त छँदै छैन, त्यसकारण नै रिजल्ट बिग्रिरहेको छ।
हजुर
जब अहिले प्रारम्भिक बाल शिक्षा पनि बिग्रियो भने त जग खराब भएको घर जति नै माथि लगे पनि के गर्ने? अनि अहिलेको अवस्था लास्टमा गएर बाहिर कन्ट्रीमा गएर चाहिँ खाडी राष्ट्रमा जानुपर्ने अवस्थाको सिर्जना हुन्छ। त्यसैले राज्यले शिक्षक दरबन्दीहरूको कोटा हेरेर त्यो पुर्याउनु पर्यो। नभए कतिवटामा 3जना टिचर छ, बच्चा चाहिँ 5जना छ, त्यो अवस्था पनि छ।
हजुर।
त्यस्तो कुरो मर्ज गर्नु पर्यो, हेर्नु पर्यो। अब एउटा भौगोलिक स्थितिले अवस्था यस्तो छ र दिएको भन्ने हो भने त्यहाँ त्यही अनुसारको सुविधा दिनु पर्यो।
त्यो त दुईवटा मर्ज गरेर बरु होस्टेलमै राखिदियो भने सस्तो पर्ला नि।
त्यो गर्यो भने हुन्छ।
शिक्षक विद्यार्थी सबैलाई होस्टेलमा राखिदिन नि सकिन्छ नि।
ज्यू, अब यो बोर्डिङ स्कुलसँग चाहिँ एकदम यसरी चाहिँ स्कलरसिप भनिराखेको छ। ऊ ठुला बडाको बच्चाहरू चाहिँ ठुलो स्कुलमा, अहिले हजुरले याद गर्नुहोला, ठुलो ठुलो स्कुल भनाउँदाहरूमा महँगो स्कुलमा चाहिँ ठुला बडाको बच्चाहरू चाहिँ स्कलरसिपमा गइरहेको छ। अब त्यो कहाँनिर चाहिँ हेर्ने, राज्यले कहाँ दिएर हुन्छ? त्यस कारणले एउटा नेतृत्व, राम्रो नेतृत्व भयो भने यी सबै समाधान हुन्छ। त्यस कारण एजुकेसनलाई हेर्ने हो भने अस्तिको यो गएको एउटा शिक्षा मन्त्रीले एउटा राम्रो काम गरेको थियो। विद्यालयमा बस्ने शिक्षकहरूले राजनीति गर्नु हुँदैन, पढाउनु पर्छ।
हजुर हजुर
त्यो आफूसँग भएको नलेज नै त्यहाँ खर्च भएको छैन।
हजुर
शिक्षक भनेको त एउटा क्यान्डल हो, आफू जलेर अर्कोलाई उज्यालो दिनुपर्ने। हामी जति जल्न सक्छौँ त्यति चाहिँ हामी बच्चालाई पनि उज्यालो दिन सक्छौँ।
हजुर
त्यो कुरा चाहिँ हुनुपर्थ्यो। तर अहिलेको सरकारले के गर्छ, कसो गर्छ, तर सरकारले नीति बनाउँछ, उद्देश्यहरू गर्छ, खाजाको कुराहरू ल्यायो, निःशुल्क एजुकेसन पनि भन्यो, तर कहाँ छ हजुर निःशुल्क?
हजुर
केही न केही घुमाएर पैसा लिइराखेको छ भने त्यो कुरो त राज्यले त महसुस पनि कि नीति नै नल्याउने, ल्याएपछि गर्ने गर्ने अठोटका साथ गर्ने, त्यति भयो भने एजुकेसन राम्रो हुन्छ।
हजुर हजुर हजुर। अब हामीले जे नीति नियम छन् त्यसको कार्यान्वयन नगर्ने एउटा पाटो त छँदैछ। अर्को हामीले राम्रो रिजल्ट नआउने कुरा पनि गऱ्यौँ, तर अब रिजल्ट राम्रो आयो, राम्रो नम्बर ल्यायो, तर अहिले हामीले जे पढाइरहेका छौँ नि पाठ्यक्रम, त्यो नै चाहिँ बेरोजगारी उत्पादन गर्ने खालको अर्थात् हाम्रो देशको हावापानी सुहाउँदो भएन, यहाँ रोजगारी दिने खालको शिक्षा हामीले दिइरहेका छैनौँ भनेर हामीले दिइरहेको जुन शिक्षाको पाठ्यक्रम छ, विषयवस्तु छ, त्यो माथि पनि अब समीक्षा गर्ने बेला भयो कि जस्तो देखिन्छ। यहाँलाई कस्तो लाग्छ?
त्यो एक्ज्याक्टली हजुरले भन्नुभएको कुरा ठिक हो। कुनै पनि पोलिसीहरू आउँदाखेरि निकै सोचेर अगाडि बढ्नुपर्छ। कम्तीमा पनि त्यो पोलिसी 10 वर्ष त लागोस् न, 10 वर्षसम्म प्रयोग होस् न। तर हाम्रो त यहाँ शिक्षा मन्त्री जो आउनुहुन्छ उहाँले नीति परिवर्तन गर्नुहुन्छ। उहाँ कहाँबाट पढेर आउनुभएको हो, कता पढ्नु भएको हो या पढ्दै नपढ्नु भएको, तर नीति ल्याउनु माहिर हुनुहुन्छ।
हजुर
उहाँहरूको ले हुँदैन। यहाँ पनि विज्ञता हासिल गर्ने, विभिन्न कन्ट्रीबाट विज्ञता हासिल गर्नेहरू प्रतिष्ठित विद्वान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह लिने। तर यहाँ त म देख्छु एजुकेसनमा पुरानै विज्ञहरू छ जसले अहिले एजुकेसनलाई ढाकिराख्नु भएको छ।
हजुर
अब अहिले इन्टरभ्यू लिनु पऱ्यो भने त्यही पुरानो डक्टर फल्ना भन्यो, डक्टर फल्ना त्यही छ।
हजुर
तर अहिले आएको मानिसहरू जो पढेर आएको छ तिनीहरूसँग किन सल्लाह नलिने, लिने।
हजुर
त्यस कारण पाठ्यक्रममा चाहिँ कस्तो हुन्छ भने अहिले जस्तो जिपिए सिस्टम आयो, ओल्डमा भएको त त्यही हो, ठिकै हो, तर त्यो जिपिए सिस्टमले 1.6 आए पनि पास हुने भन्ने जुन कुरा भयो त्यसले यति तहस नहस पार्यो, विद्यार्थीले पढ्ने बानी नै हट्यो।
हजुर हजुर
पास भइहालिन्छ, एउटा केही पढ्नु पाइहालिन्छ भन्ने, अनि केही नभएपछि खाडी राष्ट्र जाने, बाहिर जाने।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो नीति ल्याउँदाखेरि पनि अहिले युरोपको अमेरिकाको रुल्सहरू, नीतिहरू, पोलिसीहरू अहिले इम्प्लाइ गर्ने होइन।
हजुर
त्यसलाई त्यो बाटोमा पुग्ने खालको नेपालको माटो सुहाउँदो हामीले एजुकेसन दियौँ भने यहीँ बसेर पनि काम गर्नु सक्षम हुन्छ भने। अब यहाँ त अहिले कस्तो छ भने विडम्बना, पहिला पहिला एजुकेसनमा सबै यहाँ दार्जिलिङ कालिम्पोङतिर पढ्न जाने सानो नर्सरीको बच्चाहरूदेखिको हाम्रो भएको सम्पत्ति धेरै जान्थ्यो।
हजुर
तर अहिले यहाँ बोर्डिङ स्कुलहरू जुन सञ्चालन गर्यो त्यो पनि क्याटेगोरीकोले विभिन्न ऊ खालको छ, त्यसलाई त मोनिटरिङ गर्नु पर्यो, राज्यले स्वीकृति दिएर चलाएको छ, कुनै स्वीकृति नभए चलाएको छ भने कारवाही गर्नु पर्यो। त्यो हेरेर गर्दा अहिले त्यो नेपालबाट जाने पैसा जोगिएको छ।
हजुर
तर अहिले यही बोर्डिङ स्कुलहरूलाई तहस नहस पार्नलाई कहिले नेपाली नामाकरण गर भन्छ, कहिले ऊ पुरा त्यो स्कलरसिपहरू दे यति दे भन्छ, कहिले ऊ सरकारी विद्यालयलाई हेर्दे भनेको छ। यसले गर्दा त्यो सञ्चालकहरूको मनस्थितिमा चाहिँ अप्ठ्यारो आएको हुनाले पनि यसलाई पनि अप्ठ्यारो पार्दैछ भने अब 12 सकेर ब्याचलर्स डिग्री जाँदा किन विदेश जाँदैछ त?
हजुर
यति धेरै विद्यार्थी विदेश जाँदैछ त्यहाँ, किनभने काम पनि पाइन्छ, एजुकेसन पनि पाइन्छ।
हजुर
हामीले यहाँ एजुकेसन राम्रो दिनु सक्यो भने र हामीले त्यो योग्यता अनुसारको हामीले काम पनि जाँदैन नि त। अहिले राष्ट्रको सम्पत्ति यति बाहिर गइरहेछ, बाहिर खोइ त राज्यले त्योप्रति त ध्यान दिनु पऱ्यो नि त।
हजुर
त्यसले गर्दाखेरि यो पाठ्यक्रमहरू पनि हाम्रो देश सुहाउँदो गर्नुपर्छ। प्र्याक्टिकल एजुकेसन जसले चाहिँ हुन्छ, जस्तो अहिले सिटिभिटी अन्तर्गतले केही कुराहरू गर्नु खोजेको छ, तर पनि हाम्रा मानिस, हाम्रो विद्यार्थीहरूले त्यसलाई फेरि त्यसको पनि त ब्याचलर्स डिग्री पनि हुनु पर्यो, त्यसको माथि जाने हुनु पर्यो। तर 12सम्म चलायो, इन्जिनियरिङ लाइन भन्यो, मेडिकल लाइन भन्यो अथवा कार्पेन्टर उ गर्यो, ती नै सीमित राखिदिएपछि उनीहरूले फर्दर स्टडी गर्नु नपाएको कारणले त्यो पनि सफल हुन सकेको छैन।
हजुर
भने हामीले भोकेसनल एजुकेसनलाई प्रायोरिटी दिएर हाम्रो देशको कृषि उपजलाई चाहिँ हामीले धेरै नै विकास गर्नु पर्यो र सँगसँगै हामीले टुरिज्म हाम्रो देशको यो छ, हाइड्रो पावरहरू सम्बन्धी छ, हाम्रो संस्कार त विश्वमा धनी छ नि, त्यस्तो कुरोमा चाहिँ एजुकेट गऱ्यौँ भने पनि केही गर्न सक्छ, त्यसले सफलता प्राप्त गर्न सक्छ। सिस्टम चाहिँ विज्ञहरूसँग राखेर नयाँ ढाँचाको पाठ्यक्रमहरू ल्याएर त्यो गर्नु सक्यो भने सक्यो। तर यहाँ राज्यले के गर्छ भने जो आफ्नो नजिक छ, आसेपासे छ, वरिपरिको छ, त्यसैलाई राखेर नीति बनाउँछ। अनि नीति त्यो टिक्दैन, एक वर्ष पनि टिक्दैन। अर्को जस्तो उदाहरणको लागि नीति बनाएर एसईईमा दुईटा पेपर लागेकोलाई मात्रै त्यो एनजी जो नन ग्रेडिङ भएकोलाई चाहिँ जाँच दिनु पाउने भनेर निकाल्यो। रिजल्ट 47% निस्क्यो, 52 लगभग फेल भयो। तर शिक्षा मन्त्रीज्यूको आफ्नो अधिकार प्रयोग गरेर सबैलाई एक मौका दिने, त्यो के हो त नीति?
हजुर हजुर
नीति त बनेको रहेनछ नि त।
हजुर
अब भोलि शिक्षा मन्त्रीले यो पटकलाई सबैलाई पास गर्ने भन्यो भने पनि सकियो।
हजुर
त्यस्तो नीतिले देश चल्दैन।
हजुर।
त्यसैले राम्रो नीति अलिक लङ टर्म हुने गरी विज्ञको सल्लाह अनुसार गर्दा चाहिँ राम्रो हुन्छ।
अब ठ्याक्कै अब अहिले चाहिँ यहाँ बेरोजगार मात्रै उत्पादन हुने, अनि सबै युवा चाहिँ रोजगारी पाइएन भनेर विदेश जाने, अब यो सन्तुलन कसरी मिलाउने होला के? यतातिर जति पढ्छन् रोजगारी पाइँदैन, अनि अर्कोतर्फ अब रोजगारी पाइएन भनेर विदेश जाने जुन समस्या छ, यसले त जम्मै युवा जति विदेश जाने भयो, यहाँ रोजगारी पनि जो बस्छन् तिनले पनि रोजगारी नपाउने, यसको सन्तुलन मिलाउने केही उपाय छ?
यो धेरै नै मेहनत गर्नुपर्छ। त्यो हाम्रो पोलिटिकल लिडरहरू भनेको राज्यको संरक्षक हो, हाम्रो अभिभावक हो, राज्यको अभिभावक हो।
हजुर
उहाँहरूमा सुधार ल्याउनुपर्छ।
अनि रोजगारीको व्यवस्था यहाँ दिलाउन सक्नै पर्छ। छ,
शिक्षा नीति बनाउने ठाउँमै त्यो खालको भिजनरी नेता हुनु पर्यो।
त्यो भयो भने त अति राम्रो। अब हाम्रोमा के छ भन्नुहोस् न, अब 7-8 क्लास पढेकोले देश चलाइराखेको हुन्छ।
हजुर।
एजुकेसन मिनिस्टर धन्न धन्न कहिलेकाहीँ चाहिँ राम्रो राम्रै एजुकेटेड मान्छेहरू परेछ, नत्र भने चाहिँ 7-8 क्लास पढेकोले एजुकेसन चलाउँछ। अब विडम्बना यो छ हेर्नुहोस् है। त्यसैले क्वालिफाइड मान्छेले नेतृत्व गरेको छ भने त्यसले नीति नियम बनाउँदा पनि राम्रो बनाउने सम्भावना छ, तर त्यसलाई अर्को सरकार आउँदा बित्तिकै बिगार्दैन, किन सरकारको स्थिरता आजबाट भोलि के हुन्छ नि टुङ्गो छैन। त्यसैले गर्दा पनि पोलिटिकल सिचुएसनको स्थायित्व नहुँदासम्म यहाँ केही हुँदैन। र मेरो चाहिँ एउटा जोरदार माग के छ भने एउटा राष्ट्र निर्माणको लागि हरेक सांसदहरू एटलिस्ट ग्रेजुएसन गरेको भयो भने हाम्रो देश आफै स्वर्ग हुन्छ।
अब अन्त्यतर्फ पनि जाउँ। यहाँले लामो समयदेखि एस्फोडेल पब्लिक स्कुल सञ्चालन गरिरहनु भएको छ, कसरी चल्दैछ त अहिले अवस्था के छ?
यस्तो छ हजुर, अब हामीले धेरै महँगो स्कुल पनि नेपालमा छ, महँगो तिरेर गर्ने, हामीले थोरै पैसा लिएर एजुकेसन दिउँ भन्ने कुरा हो।
हजुर।
र हामीले अहिले 2000, 2500, 3000 लिएर हामी एजुकेसन दिइरहेको छौँ। यसमा पनि गरिब बालबालिकाहरूलाई प्रायोरिटी दिएको छौँ र कुनै पनि बच्चाले फुल फेजमा पैसा तिर्नेहरू यहाँ छैन। तर एजुकेसनमा चाहिँ कस्तो छ भने जस्तै हाम्रा केही प्रोडक्टहरू अहिले अमेरिकाको युनिभर्सिटीमा पनि टप गरिरहेछ, युनिभर्सिटी नै टप गरेको छ, जिपिए 4मा 4 नै ल्याएको छ। र मैले अहिले पर्सनल्ली भन्दा मेरै छोराले चाहिँ नर्दर्न केन्टुकी युनिभर्सिटी टप गर्यो भने अरू बच्चाहरूले पनि अमेरिकाको क्यालिफोर्निया युनिभर्सिटीहरूमा पनि टप गरेको छ भने बेस त यहाँ छ नि त, नभएको त होइन नि।
हजुर।
तर थोरै पैसाले गर्दाखेरि चाहिँ यहाँ अलिकति तिर्न सक्ने खालको प्यारेन्ट्सहरू चाहिँ आउनुहुन्न र नआउँदै पनि मैले झन्डै अहिले मेरो विद्यालयमा 500लाई अलिकति कम विद्यार्थी छ, त्यसमा 74 जनालाई मैले फ्री स्कलरसिप गरिदिएको छु।
हजुर।
मेरो उद्देश्य नै गरिब बालबालिकाले पनि बोर्डिङको एजुकेसन पाओस् र हामीले अहिले प्रोडक्ट गरेको बच्चाहरू विभिन्न कन्ट्रीमा गएर चाहिँ आफ्नो कमाइहरू गरिरहेछ र आफ्नो परिवारहरूलाई हेल्प गर्नु सकेको छ। त्यो हेर्दै जाँदाखेरि अहिले यो एरियामा हाम्रो एस्फोडेल पब्लिक स्कुल नराम्रो छैन, तर मेरो प्रचार पनि छैन, मेरो किनभने एडभर्टाइज पनि गरेको छुइनँ। मेरो प्यारेन्ट्सहरूले नै, मेरो स्टुडेन्टहरूले नै प्रचार गर्नुहुन्छ, उहाँहरूले नै स्टुडेन्ट ल्याउनुहुन्छ र त्यही भर्ना हुन्छ। त्यसले गर्दा अहिले यो एरियामा एस्फोडेल पब्लिक स्कुल भन्दाखेरि छी भन्ने छैन, एकदमै बेस्ट भन्ने पनि छैन। यसरी चाहिँ एउटा गरिब बालबालिकालाई शिक्षा दिने उद्देश्यले चलाएको स्कुल राम्रो छ भन्छु म।
अरू थप केही लामो छ कि हाम्रो मिडिया मार्फत?
अब अरू त केही उता होइन, तर पनि अघि जुन प्रारम्भिक बाल शिक्षाको कुराहरू गर्नुहुँदाखेरि चाहिँ मैले जुन एउटा अपर्च्युनिटी पाएँ, एउटा नेपाल शिक्षक सङ्घको महासचिव भएको नाताले र त्यतिखेर चाहिँ वर्ल्ड टिचर्स फेडरेसनमा एसियाकै प्रतिनिधि भएर मैले जुन जाने मौका पाएँ, त्यसमा चाहिँ मैले विभिन्न मुलुकहरू अध्ययन गरेँ। त्यसमा चाहिँ इसिए को चाहिँ हाम्रो अर्ली चाइल्डहुड एजुकेसन भन्छ इसिए को, त्यसले चाहिँ एउटा म घानामा जाँदाखेरि, अफ्रिकाको घानामा जाँदाखेरि चाहिँ त्यहाँको स्कुलको बच्चाहरूसँग चाहिँ हाम्रो एसिया भन्ने नेपालको चाहिँ मिल्दोजुल्दो हो, नत्र भने युरोप र अमेरिकाहरूमा त्यहाँको बच्चाहरूलाई चाहिँ प्रारम्भिक शिक्षाहरू दिने यति राम्रो एजुकेसन सिस्टमहरू छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको एजुकेट भएर चाहिँ वर्ल्डमा डेभलप भयो। र हाम्रोमा पनि सरकारसँग मेरो विनम्र अनुरोध के छ भने यो डिपिसी गरे बराबरको बेसिक कुरा हो, त्यो बेसिक कुरामा चाहिँ हामीले चाहिँ सबैको सहयोग भएर यसलाई दह्रो बनाऊ, राम्रो बनाऊ, यो प्राथमिक शिक्षालाई खेलबाड नगरौँ। त्यो भयो भने हाम्रो देश पनि एजुकेटेड हुन्छ, एजुकेसन पर्सेन्टेज धेरै हुन्छ, जसले गर्दा राष्ट्र डेभलप गर्नमा चाहिँ टेवा पुग्छ। मेरो यति नै छ।
हस् सर, समय र विचारको लागि यहाँलाई धन्यवाद।
सान हाम्रो न्युजलाई चाहिँ म आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु।
हस्।